होला अनि फुपूलाई भन्दै मामाले पनि अनि लगिसक्यो अरे तैँले खै कसले लगो महेन्द्र
हेलो नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि तपाईँहरू एकदमै आरामै हुनुहुन्छ भन्ने आशा छ होइन। अनि हामी पनि एकदम आरामै छौँ। अनि आज चाहिँ मैले के को भिडियो बनाउँदैछु भने अस्ति गुन्यु चोलाको भाइसल्लाह गरेको चाहिँ तपाईँहरूले अर्को भिडियोमा हेरिसक्नु भएको छ। अनि आजदेखि चाहिँ सुरु हो नि त स्टार्ट। अनि आज चाहिँ सुँगुरहरू काट्छ, सुँगुरहरू काट्दैछन्। अनि म चाहिँ त्यो सुँगुर काटेको भिडियो आज तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नु होला। अनि अनिल राई चाहिँ हुनुहुन्न नि त, चिसोले हो कस्तो घाँटी पनि क्यारा क्यारक भइरहेको छ। अनि भोजपुर जानुभएको छ उहाँको विशेष काम परेर। अनि आज चाहिँ मैले सुँगुर काटेको भिडियो देखाउँदैछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। अनि हाम्रो भिडियो सधैँ हेरेर माया गरिदिनु होला। अनि हाम्रो भिडियो हेरिराख्नुहुने दर्शक साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सधैँ यसरी नै हाम्रो भिडियो हेरेर साथ दिनुहोला, माया गरिदिइराख्नु होला भन्न चाहन्छु होइन। सो फाइनली हेर्दै गर्नुहोला हाम्रो भिडियो। म चाहिँ जाँदैछु सुँगुर काटेकोतिर। म चाहिँ यसो यसो यसै जाने हो। यो माथिको घरमा चाहिँ सुँगुर काट्नु हुँदैछ। यसो यसो उँभो उँभो जाँदैछु। बाटो चाहिँ यस्तो उकालो छ, जाँदैछु म चाहिँ उकालोमा, चिसोले हो। ल म चाहिँ आइपुगेको छु यहाँ। यहाँ चाहिँ सुँगुर काटिसक्नु भएको जस्तो छन्, अलिक ढिलो आइपुगेको छु। ल यता चाहिँ सुँगुर काटिसक्नु भएको रहेछ। यो चाहिँ धुनु हुँदैछ, सुँगुर पखाल्नु हुँदैछ।
भित्र खोया हो।
मयौँ डाँडा कस्तो दामी यहाँदेखि देखिँदो रहेछ डाँडा त। ल यहाँ चाहिँ साइलीले जाँड छान्न लागिरहेको छ। यो चाहिँ सुँगुर काट्नेहरूलाई जाँड दिनु लागि।
यहाँ मेरो डरामर पनि घुम्ता सफा छैन नि यहाँभित्र।
यस्तै हुन्छ हौ, धुवाले धुवा ऊ हुन्छ नि त। मेरो त्यस्तै आगो फुकिर। म कोदोको जाँड।
कोदोको होइन, मिक्स हो।
मकै र कोदोको रहेछ।
ल मेरो भाँडा सानो भएर फेरि।
ल पानी पोख्यो, सानो भएछ, पानी धेर भयो।
पोखियोस् नि। होस् न एकछिन, यत्तिकै छान्नु। अघि नै जाँड छान्नु भने कि नभएर।
ल यता चाहिँ हाम्रो साइलीले जाँड छान्दैछ। यो चाहिँ सुँगुर काट्नेहरूलाई दिनुपर्ने हुन्छ नि त, सघाउनेहरूलाई। छोक माछासँग होला कि छोक माछा नबनाउने हो?
खोइ अब हाम्रो बाबु अरूको भन्नुपर्छ होला।
तलको है बनाउँदैन होला हौ, तर तलै खाना दिन्छ होला है।
बनाउँदैन होला।
कहिले पकाएर राखेको जाँड त छिप्पिएको जस्तो छ त।
ल के को छिपिने, यो त 10-12 दिन पनि भएको छैन होला, त्यति त भयो। अनि कलिलो के गुलियो पो छ त यो जाँड त। हिजो तल सुटिङ खेर आएको थियो र जाँड खाने भनेर छान्दै क्या गुलियो छ भन्दै थियो।
सुटिङ खेल्नु आएको?
यहाँ त्यो निनम्माको आएको थियो एकछिन।
ए।
ए बजाउने, ए बजाउन।
यसमा हुन्छ होला।
हो त जेठी होइन, बजाउनु हुन्छ झेम्टा ढोल त्यहाँ चिन्डो त्यहाँ टप्परी निकालेर हामी निस्किन्छौँ नि बाहिर। हो त्यो बेला चाहिँ देखाउनु पर्यो नि।
हस्, हामीलाई त देखाउनु त दिँदैन होला। ल यता चाहिँ सुँगुर काट्नु हुँदैछ भाइ, हाम्रो फुपाजु तल बाउहरू। आज चाहिँ खासै छैन रहेछ सुँगुर काट्ने, तलतिरको तलतिरै काट्नु हुँदै होला,
आधी आधी कोक्छ तिमीहरूलाई बाबा, आधी आधी कोक्छ।
कति कति कौसा को त कति छ अब।
त्यही भएर होला मान्छे नै नभएको काट्नलाई।
नोट दाजुदेखि आधी लानु पर्यो।
ल सुँगुर चाहिँ चिरखोर गरिसक्नु भएको छ। ल काटकुट गर्नुहुँदैछ अब। ए आन्द्रा पनि केलाइराख्नु हुने?
अनि बुहारी जान्दैन।
अँ जानिँदैन त अब।
भरे।
म पनि जान्दिनँ हौ खासै यस्तोहरू त। ऊ बाउ काट्ने बित्तिकै अरूले लगिहाल्छ, लगेन भने कि त बाँटिदियो बनाइ खाऊ है भन ल हर्कले गर, नभए त खालि।
खाँदैन नि त काइला बाबा त। दिनको 1000 अरे अनि।
यता चाहिँ हाम्रो बाजे, हाम्रो तल फुपूको बाउ बाजे, हाम्रो बाजे।
भर पैसा
हो र मलाई त भर
तँलाई भेटेर के गर्नु सिधै गइदिने आएको मान्छेलाई फर्काइदिन्छ नगर्न भनेर।
ठुलो पो गर्दछ नि।
साइली चाहिँ जुठारो धुँदैछ कुचरा उसको
ए
अलिक कम लिनु भए।
मनिराजु त्यो उयो सक्ने मलाई यी चौधरी।
अँ यसको होइन नि, त केही पनि भएको छैन त
यसकै
त्यो पनि र पहिले
पहिला ऊ गरेको
रोनियन खाइसक्ला थुनमा रोन तसेर
मलाई त आठमा थाहा छ।
चाहिँ अहिले खानपिन बनाउँदैछ, खाना बसाउने अब
पानी बसाउनु
यहाँ पनि दुईजना मात्र है, हामी जस्तै।
दुईजना मात्रै खाना बनाउनु पाउँछ, झ्याउ लाग्दैन हो। कोही बेला ससुरा कतै जान्छ, कोही बेला म।
हाम्रो चाहिँ दुईजना छौँ, तर दुईजना हुन्छौँ खाना खाने।
पकायो बासी हुन्छ, फ्याँकी पर्दैन।
हुन्छ, छोडिदिनु। ल यता चाहिँ हाम्रो नाक्सुङले के पो भन्छ छुप्काउनु हुँदैछ।
छोराहरू घाटा लागे पनि
होइन, छोप मासु चाहिँ 1 केजी झुन्डै राखौँ न।
कि भरे माथि पकाएर ल्याउने हो।
खानु मन लाग्छ आउँदै कोही खानु मन लाग्छ पोल्छ। जुन होइन उन्नु पर्ने।
यो तौलिनु भएको यहाँ पकाउनु कि माथिको बनाएर गर्नु या कि थाली
तौलेको
होइन यो ऊ यो बिहानको बाउले 1 केजी दिनु, आफू त ऊ गरेको 1 केजी बाँडेर लाने। आउने
काट्नेसी हाम्रो पनि यहाँ निकालिराखेको छ नि।
त्यो हाम्रो देवाको सुँगुर काटेको आज चाहिँ है, सुँगुर
को झर्ने मासु लगेर अहिले पकाउनु
अहिले
देवाको चाहिँ सपना लाग्नुभयो।
भैँसीको कि भैँसीको
त मयौँ डाँडाको भ्यूहरू हेर्दैछु यहाँनिर मयौँ डाँडा। कालै कालो चल्ला निकालेको भन, माउ जस्तै।
साह्रै राम्रो छ
माउ जस्तै नि दाजु, कालै कालै छ त।
दुरुस्तै। र मेरो छोरा पसेको बाह्र रहेछ, निकाल्ने बेलामा सबै तानी झारेर
यो
त्यो किन गर्नु? यो सब ठ्याक्कै त 55 नै यहाँ त गर्नु।
माथि कुकुर छैन, होइन माथि कुकुर छैन, लाने त म जाने नै हो।
26 हो, 26
26, 26 यहाँ त 26
पल्लो पनि 2 केजी बनाउनु नै।
पल्लो
जाउँ ल।
ल यता देवाहरू पनि आउनु हुँदो रहेछ भर्खर।
बाँकी एउटै छ
हाम्रो मनम परिवार
अब यहाँ ल्याऊ है,
होइन
शर्मिला देवा।
ल शान्त माथि गएर घोच त।
एकछिन ऊ त्यो सोधान
भात कि दाल साथी छ्यास गर्दैछ त।
भात बसाएको
मान्छे म त खाली सोध्दैछु। ए
ल यो चाहिँ छोकमसाको लागि।
टमाटरको खाली सोध्दैछु।
आमामा छोकमसा त टन्नै पकाउनु भयो त, को छ यत्रो अन्डार?
साह्रो
के भन्नुभएको रे बाउ?
के बाजे त्यो?
चामल टिपेको
चामल छ। हस् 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 हस्
त्यो त फाल्तु राखिदिनु नि।
भइहाल्यो, मसिनो झुर्न है।
नमस्कार।
हस् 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 नमस्कार।
माओवादी जनता।
मामाले चाहिँ कहाँ छोड्नु भएको?
यो खाना चाहिँ हेगाने सरासर घामकाने है भुँडा मान्यो भने हुने खानेमा हो है दाजु।
ए अघि त कसले मलाई छोड्नु भएको भन्दै थियो त। मैले त साँच्चीकै।
है मलाई परदेश पठाउँदैछ बनाउनु।
चार सिधा
चार भाग
हामीले सरासरी खान्छ भुँडा मान्यो भने खोइ खाना निकाल्यो खोइ। नानको जन्मै
अलिकति है, अलिकति। लु लु, भयो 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 चिसो।
ए बटुकी चाहिँ हिँड्छ कि?
कता चाहिँ
अस्ति बुढोले हो पकाउने अनि
आज भोजपुर नगई नहुने काम थियो र बाउ भोजपुर पो जानुभएको छ।
ए ठिकै छ यो त नल है, यता होस् है,
माथि त्यो पनि त्यतै होस् न।
फोक्सो त होस् है।
जारो भयो बाजे? जारो भयो बाजे?
ल ल
तपाईँ कति वर्ष पुग्नुभयो बाजे? कति वर्ष पुग्नुभयो?
अहिले 85।
85 वर्ष पुग्नुभयो।
के कति हो? 84 के 85?
यहाँ हाम्रो बाजे कति सालको?
97ले गर्नु न नातिनी।
97 सालको 84 वर्ष पुग्नुभयो क्या र?
84 पछाडिको अब लाग्यो
हजुर हजुर हजुर, हो रहेछ बाजे। यहाँ चाहिँ हाम्रो बाजे, हाम्रो फुपूको ससुरो बाउ। अनि उहाँ बाजे चाहिँ त्यति कान सुन्नुहुन्न, घरिघरि मात्रै कान सुन्नुहुन्छ। उहाँको चाहिँ कान अलिक।
बुढो मार्छ गर्नु हुँदैन हौ।
ल यता चाहिँ स्कुल हिँडेछन् दिदीबहिनी। स्कुल हिँडेको किन कार्टुन चाहिँ बोकी हिँडेको? ए देमालाई, ए ए तेलको कार्टुन। दुईजना दिदीबहिनी स्कुल हिँड्नुभएछन्। ल यो चाहिँ माथिल्लो नानीहरू स्कुल जाँदैछ दिदीबहिनी। राम्रो छ म यो डाँडा।
रमाइलो लाग्यो उँभो पो।
हजुर हजुर बाजे, रमाइलो छ है डाँडा। ल धुवाले आमामा भित्र बसेको त धुवाले आँखै सुन्निगएछ कस्तो आमामा हावा चलेर के धुवाले। अनि अब यहाँ चाहिँ सुँगुर काटेर सक्नु भएको छ। अनि यता मासतिर चाहिँ दुईवटा सुँगुर काट्नु हुँदैछ नि त। अनि अब फेरि माथिल्लो घरमा काट्नुलाई गइसक्नु भएको छ दाजुहरू, भाइहरू, देवाहरू गइसक्नु भएको छ। अनि अब म चाहिँ भर्खर जाँदैछु, यहाँ भर्खर निस्किँदैछु। यो माथिल्लो घर चाहिँ दाजुको घर, यो तल्लो घर चाहिँ देवाको, उहाँ देवाकै छोरा जेठाकोमा पनि काट्नु हुँदैछ, जेठा दाजुकोमा। म चाहिँ त्यहाँ जाँदैछु, म त्यहाँको पनि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। म यता त आलु मकै सबै लगाइसक्नु भएको हो कि के हो जस्तो छ। थुम्की डाँडा भन्दैछ दिदी।
ए यत्तिकै गरी यहाँनिर केटाकेटी अहिले स्कुल पठाएको, उनीहरूको खाना साना सबै गरिराखेको छ ल लान्छन् नि
ए ए हजुर, अँ आउँछ, बाटी लान्छ भरे नि।
नानीहरूले भात खाएर गएर उनीहरूको उनीहरूले स्कुलमा पठाउने।
ल यता यहाँ चाहिँ सुँगुर काट्नु हुँदैछ दिदीहरूको। फुल कति राम्रो। ल यता चाहिँ दिदीले झार छान्नु हुँदैछ। आमामा झार त मकै र कोदो नि
यहाँ मासुसँग खाने, सुँगुरको मासुसँग खानुलाई छान्दै गरेको।
है, सुँगुरको मासुसँग खानु। ल यता हाम्रो दिदी।
ए त्यो उको लागि अनि गएर हेर्नु भन्छ। मेरो त कति वर्ष भयो केही पनि मेसेज पनि आएको छैन हुनु त।
ए
आफै पनि 5 वर्ष भएपछि लक लाग्छ अरे भन्छन्,
ए
तर लक लागे पनि त आफ्नो नम्बर थाहा भएपछि त्यसको फेरि निकाल्दा हुन्छ होला नि।
होला। कहाँदेखि ल्याउनु भएको यो बिल्ली?
यो खोइ केटाकेटीले कहाँदेखि ल्यायो, मासतिरबाट दुबईदेखि ल्यायो कि हामी दसैँमा आउँदा ल्याइराखेको थियो, करायो सुकुरलाई सब काट्यो।
ल यहाँ तल चाहिँ सुँगुर काट्नु हुँदैछ दाजुहरूले, भाइहरूले। तलको चाहिँ काटेर लगिसक्नुभयो, यहाँ फेरि अर्को काट्नु हुँदैछ। दुईवटा सुँगुर काट्नुभयो आज। ल यो तल्लो घर चाहिँ देवाको घर।
चप्पलै बिर्सिराखिएछ, हेर खुट्टामा आएछ नि।
कहाँ झारिराख्नु भयो होला, बिर्सेर हुनुहुँदैछ।
छैन यो भन्दा कति बलले चाहिन्छ सुँगुर राख्नु। सुँगुर त अझै
के बोसो खोजेर खोजेर के बोसो कहाँ पाउनुको फेरि
भने बान हान्दै थियो भालामा, एकाचोटि मारिपठाएको
भाइ फुल निकाल त।
होइन, अर्को साबुन अघि एउटा मात्रै साबुन थियो तल।
के हो नि?
छैन बाबु, भर्खर बनाउनु हुँदैछ यहाँ त। ल यहाँ चाहिँ तल्लोहरूको छक माछा ल्याउनु भएको रहेछ बाबुले।
तेरा हेस्याङ फेस्याङ ल्याइँदैछ।
माछा यहाँ भर्खर चिरफोर कार्यक्रम हुँदैछ, चिरफोर
ल
जेठो नखाने मान्छे आइहाल्नु भयो, हामी त खाएर आयौँ।
भर्खर भर्खर। हस् बाबु।
लिनु लिनु ग्यास्ट्रिकको हाम्रै गाउँमा छ क्या,
तलको भने यहाँ कोर्ची हो नि, तलको त के के
हाम्रो गाउँमा छ।
पाइदेखि नपाइ
मैले सिकाउनु पर्छ।
मरि नै गएछ नि त फेरि, अनि तपाईँले सम्झाउनु भएको भए त फुक्नु त फुकेको अघि। यसो गरिदिन्छ।
ले एकतालि म खोलिदिन्छु कि।
हुन्छ चोखै ने कन्डाइमा लगाइदिनु। ढोको ए लोभी बुढा पुग्छ नि, किन पुग्दैन? डेक्चीमा एक
नै हुनुहुँदो रहेछ त छेउरीको पिला।
तिन बहिनी।
मैले त हेरेको छैन।
ठिक छ, ठिक छ।
आउनु थाल्यो, ढोक्रोमा हाल्नु थालेको त नि।
आसुना थियो त सबै चल्ने
नरम करम हुन्छ कि
मामा? ए ल
कति केसम्म थाम्छ यसले?
के मागेको हौ तैँले चाहिँ? आउ यहाँ हो चिची माग्दैछ जस्तो छ।
यो यतै हुँदै।
यो त उफ्रिगयो भने पछि खाँदाखेरि सजिलो हुन्छ।
अरूलाई अरू चाहिँ उदेखि लानु चाहेदेखि यो चाहिँ ढोक्रै खोज्ने बेला।
हातदेखि यो त सजिलो।
ल यहाँ चाहिँ फेरि पनि छोकमुछो बनाउनु हुँदैछ। यो चाहिँ माथिल्लो घरमा, अघिको चाहिँ तल्लो घरमा बनाउनु भएको थियो, यहीँ ल्याउनु भएको छ। खाने चाहिँ यहीँ हो भरे।
सुँगुर नै अगाडि त फेरि अलिक सानै निस्किँदो रहेछ कि फिला।
यता हाम्रो दिदीले चाहिँ छोकमासु बनाउनु हुँदैछ।
कस्तो भयो यो चाहिँ भन्दा? पाके जस्तो छ नि।
पाक्यो होला दिदी, सिठी लागेको त्यत्रो पाकिगयो नि।
यो यसको भित्र छ, भित्र छ, यहाँ भित्र छ। यहाँ हाम्रो यहाँ हिसाब गर्नु भनेको
ल यता चाहिँ सुँगुर
पल्लाले पल्ला माग्नुहुन्थ्यो र दुई पटक
के लाउनु हुने नि यहाँ? के के दाजुले छोरा गरेर चाहिँ होइन फेरि भाइ।
यो के खालको यो? आगो लाउनु न हौ।
लु तपाईँले देवारले लाउनु न त देवार भाइ।
भोक लागिसक्यो गएको थियो हौ। किन त भाउजू म चलाउ।
मसलाहरू लाउनु न।
छोप मासु खान हौ है। औ छोप मासु
पाकेको छैन अहिले।
पाएको नि। यो छोप मासु खाने, यो चाहिँ झोल लाएर खानु छ के?
त्यता बस्ने ल।
होइन, तपाईँ बुढो त।
होइन, यहाँ तल
खानुहोस् न सबैजनाले छोप मसला।
ए हुन्छ हौ, भरे त्यो चोखो हात छ अहिले धोएको।
अन्त
मिसालाई हाल्नु पऱ्यो।
लोकजाने कामको ल अल्ल।
मैले त देखिनँ, अनि आँखै हुँदै छैन के हो?
हजुर।
ए टोकटाक लुङमा कुवाने छेन तानम।
कुवाने।
लुङमा त खासै मान पाक्दमका ओडाउ।
लुमा खाइँदैन नि त।
अर्को झोलवालासँग खाने भने एकछिन पर्खिनु।
ओ देवा खानु न म चाहिँ मसला।
ए अघिको हामीले भुटेको हो न के?
होइन, मिसाको छैन।
अर्को
शान्तपा जाँदैन।
त्यो केरमेट गरेकोमा सिग्नेचर गर्नुपर्छ हौ।
अर्को साथी
आठौँ भएको
मजा
त्यो साचान
साई हुने
मोगी
उनका नुनको खाइसालु
साचानै अब चाहिँ
सुमकोला लुखाटका दिए साम।
अर्को
ल यता चाहिँ हाम्रो यता खानु हुँदैछ।
मासु है साथी, मासु मासु मासु।
सारिरहेको
ग्यास्ट्रिक त मलाई परेको छ खै औषधि खानै पाइएन।
ग्यास्ट्रिकको
यही हो औषधि त, यही हो ग्यास्ट्रिकको।
तपाईँले ग्यास्ट्रिकको औषधि किनेर खान सक्नुहुन्न।
रो त
साँच्चै एक डोजको समथिङ 360।
एक्लो
साथीहरूलाई मैले भनेको छु त नि, आउँदो चुनावमा मलाई चाहिँ भोट देऊ न, म राष्ट्रपति बनेर म हावा नेपाल आमाले मलाई
थालेर भात पस्काउँदा भने
अलिकति खान्छु।
यो बाजे
तल अलिकति
ओ साथी हो, पस्किने खाने आफै।
आफू मासु खाने।
एउटै गाउँ किराँतीको बसोबास भएको पनि सावा र पाल्खाङ भए उपरान्त छैन पनि टाढाबाट भयौँ।
यस्तो के
यहाँको कुनै एउटा
हो त त्यति मलाई, हो त्यति मलाई दिनु। दाल छ त्यहीसँग यसमा दाँतमा बसेर
दाल छ बाजे। मासु खानु नि।
खाना दिनु हुँदैछ।
नेता हुनुपर्ने
हजुर।
तिमी दालसँग
मेरो सोचाइमा सरी राई भएको अरू अन्यत्र जाति नभएको यस्तो खालको पनि खोजी गर्दा पाइने, तर नेता हुने
सबैले भात खाऊ है। म खोलेको छु नि त।
मासु चाहिँ नखानु भएको बाउले?
मासु खाइसकेको।
मासु खानु
मासु
पहिला पहिला त हामीलाई पनि
मेरो दाँत नपसेको, यता नहुने भयो, दाँत नपसेको।
त्यो मासु नि
रातो नि पुग्यो। लु म खाना खाएँ, लु साथी
पनि हावा नेतै भन्छ।
मान्छे नखाने।
के चाहिँ?
त्यसलाई नै छ, अलिक यता राम्रो बस्नु न। भरे खायो भने म यसैमा हो।
लड्डु दाले पल्लो
म त खाँदिनँ खालि।
हुँदैन अच्छा बाजे।
खाऊ है साथी, तल आवश्यक भात पकाउँछ भरे त्यो
होस् है एकछिन।
खाने नि।
एकछिन होस् न।
हाम्रो बाजे खानुहुन्छ।
भोक लाग्यो भने तल
खाँदैन ऊ पनि।
हो नि त नि।
सिधा बनाएर खाऊ न।
छोमा ल्याउ त छोमा।
बाजेको चम्ची छ।
थालमा यस्तो थालमा
तपाईँलाई बाजे भात अनि यो खानु नि यति।
त्यो सेतो खाँदैनौ? सेतो खाँदैन, सेतो।
हजुर।
सेतो त नि।
भाउजू, म रातो लगाइदिन्छु भाउजू।
खाँदैन।
यो दिउँ न
भइहाल्यो त।
भइहाल्यो अरे हौ। सुप खानु न, सुप
तल भनौँ भने त
नखानु हुँदैन हौ।
नारायणको कृपाले
उहारो होला, बोसो होला, छैनको।
हे नारायण
भाग्य मुनाल खाना करै लाग्यो क्या।
म चाहिँ यो
यहीँ भात लगाइदिउँ।
हजुर, सेतो त खाने पठाएको।
अनि पिर
कहाँ खोज्छ र छोराले आफ्नो लागि खोजेको त छोराले त।
भाग्यमानी होइन, ऊ भाग्यमानी।
भात पहिरो न
म त यता भात खाँदिनँ नि।
हेर्नु काम
लगाइदिउँ।
अनि
मासु त खाँदैनौ नि।
बो दिदी मासु त।
मासु त
तर
मन पराएको रङ एउटा छान्नु पर्ने।
सुँगुरको मासु पल्केर
धेरै भइसक्यो क्या। हेर्नु त।
मासुभन्दा धेर भात भएछ। मासु धेर हुनुपर्ने थियो नि त, अलिक लगाइ खाँदा भयो त, टन्नै छ एक कराई छ।
तर यसले मलाई पुग्दैन, अझ थप्छु नि म। कहाँ अब यति कम्ती खाएर हुन्छ त, बढ्दो चाहिँ हो।
खानुपर्छ। हो।
भुँडीमा रुचिन्छ खाँदा कसैलाई केही भन्दैन है।
अनि बल पैसा जोबानी हुँदा चाहिँ
ए ल ल ल भाइ पोखाउँदै पुऱ्याइछु नि भाइपट्टि पो।
रातो मात्रै रहेछ नि त।
हाम्रो भाइ।
मै मान्छे हो चार थाल खाने मान्छे।
हजुर।
चार थाल खाने मान्छे मै हो।
चार थाल? चार थाल खाइसक्नु हो र? होइन होला भाइ।
त्यसले पाँच हुन्छ।
पाँच हुन्छ त्यसले?
मैले हँ?
तपाईँले पकाउनु भएको दामी छ।
हो। यो मैले खान्न भने मिठो पकाएको हो नि त।
आफू त खाइँदैन को नि त भाइ।
भाउजू त बिमारी मान्छेलाई अलिक नखानु भनेर क्या मैले झालक झुल्नु पकाएको, मैले यस्तो मनपर्छ क्या, झोल सोल लगाएको त्यही भएर।
हो भाइ हो। ल यता चाहिँ सबै बाउ खाना खाएर सक्नु भएको छ। यता हाम्रो दिदी चाहिँ भर्खर
भाउजूले फाल्टो खालको मासु पर्छ, कस्तो एउटा भान्सा
अनि अब तिमी चाहिँ भाउजू भन्छ नि यस्तो पस्काइदिन्छ न, म चाहिँ यस्तो खान्छु।
नुन त मेकेवाला सोध्नुपर्छ त, लाग्यो लागेन भनेर।
हजुर झोलाहरू
मान्छेले दिनु पर्यो नि।
हजुर
मान्छे
मान्छेले मान्छे खानाहरू पनि हजुर
एकछिन मामा।
ठुक्ने ल भरे लास्टमा खाउन खाउन।
होइन है, त चाहिँ फेरि भाइको गफ है।
भाउजू पहिला पहिला खानुहुन्छ, भरे भुँडी दुखाने भाउजू फेरि अनि।
अब यहाँनिर मैले देखेको अभिलाषको बाउ र मिन्दाङको बाउ नै एउटा डोको बोक्ने त।
भइहाल्छ नि,
ल सुँगुरहरू
काम हुँदैछ हाम्रो
भइहाल्छ नि।
काटेर सकेर
धेरै बोक्छ नि त।
त्यता हुँदैछ काम।
सबै झर्नु हुँदैछ अब मासुहरू लगेर झर्नु हुँदैछ सबैजना।
म केलाउनु जान्दिनँ हाम्रो फेरि।
त्यही त
दिनु त कस्तो कस्तो दिँदैछ अरे है।
यहाँ भुँडी हेर्नु त, भात खाएको त यत्रो दिएछ हौ, मासुले त आज त धेरै खाइएछ हौ। हो भुँडी पनि यत्रो भुँडी उपाय नै खाने मान्छे। भाउजू म थप्दिउँ।
ल अब सबैजना झर्नु हुँदैछ मासुहरू लगेर सबै लिएर झर्नु हुँदैछ।
छोका पिल्छ हौ यता, छोका पिल्छ यहाँ त।
अब म पनि अब झर्छु सँगसँगै।
1 बजीको
1 बजेको हो र दाजु अहिले?
11:30, 11:20 होला।
11:15, मेरो अलिक ढिलो छ।
खै गरौँ छ बुढा मान्छे है, मलाई त साह्रो।
तलको म बोक्छु, हामी मिलाउँछौँ भन्नु नि। त्यो धामे बुढोको बेङ मासु त्यो होइन।
ए
तलको नौलो नौलोले छाएर यस्तो तरिका छाउनु पर्यो, तलको कुन तरिका छाएको, तलको ठिक छ।
ल दर्शक साथीहरू, आजको भिडियो चाहिँ सकिएको छ। अनि अब नेक्स्ट भिडियोमा हाम्रो भेट हुनेछ। अनि अब म चाहिँ घरतिर झर्दैछु। अनि अब भन्दै बाई बाई साथीहरू।